नमस्ते, म आइएल्स कक्षाको अर्को सेसन लिएर आज उपस्थित भएको छु र आजको यो सेसनमा चाहिँ हामीले अस्ति पनि अघिल्लो सेसनमा चाहिँ राइटिङ टास्क वानको बारेमा डिस्कसन स्टार्ट गरेको थियौँ र अब आजको हाम्रो डिस्कसन चाहिँ अब यो इन्ट्रोडक्सन प्याराग्राफ र ओभरभ्यूको बारेमा हुन्छ। मैले अगाडि पनि भनिसकेको छु, इन्ट्रोडक्सन प्याराग्राफ लेख्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी गिभन क्वेसनलाई प्याराफ्रेज गर्छौँ, यानि कि यही क्वेसनलाई अर्को शब्दमा लेख्छौँ, सिनोनिम्सहरू युज गर्छौँ बेस्ट पोसिबल वेमा, तर के कुराहरू हामी सधैँ समेट्छौँ। जस्तै अब यहाँनिर डेटहरू भयो, अब यहाँ 10 कन्ट्रिज भनेको छ, यो चाहिँ रिप्लेस नगर्ने कुरा, गर्न नसकिने कुरा भयो। आजको हाम्रो विशेष डिस्कसन चाहिँ ओभरभ्यूको बारेमा छ। मैले अघिल्लो चोटिको सेसनमा अलिकति हामीले जेनरल ट्रेन्ड्स थाहा पाउनुपर्ने भनेर भनेको थिएँ। हामीले टाइप 1 को क्वेसनमा भनेको नम्बरहरूलाई डिल गर्छौँ, नम्बरहरूसँग डिल गर्छौँ अथवा पर्सेन्टेजहरूसँग डिल गर्छौँ, होइन। हामी टाइप 2 को क्वेसनमा चाहिँ जेनरली म्याप अथवा फ्लोर प्लानहरूसँग डिल गर्छौँ भने हामी टाइप 3 चाहिँ हामी के गर्छौँ त, प्रोसेस अनि लाइफ साइकल, फ्लो चार्ट यस्ता प्रश्नहरूसँग हामी डिल गर्छौँ। अब मैले के भनेको थिएँ भने टाइप 1 को लागि जब हामी ओभरभ्यू लेख्छौँ त्यो बेला चाहिँ हामीले अलिकति जेनरल ट्रेन्ड हेर्न पर्छ भनेको थिएँ। जस्तै हामीले हाम्रो बडी प्याराग्राफमा सबै कुरा एक्सप्लेन गर्छौँ, होइन, सबै कुरा एक्सप्लेन गर्छौँ, तर हाम्रो इन्ट्रोडक्सन पछाडि जब हामी ओभरभ्यू लेख्छौँ अथवा जब ओभरभ्यूलाई अन्त्यमा लेख्छौँ त्यसमा चाहिँ मोस्ट जेनरल ट्रेन्डहरू लेख्नुपर्ने हुन्छ। र यहाँ दिएको क्वेसनहरूमा, आज मैले लिएको क्वेसनहरूमा ट्रेन्डहरू हेर्ने। फर इक्जाम्पल, यो अहिलेको हाम्रो क्वेसनले अलिकति एनर्जीको बारेमा, इलेक्ट्रिसिटीको बारेमा इन्फर्मेसन दिइरहेछ र यसमा चाहिँ के छ त भन्दाखेरि चाइना र युनाइटेड स्टेट्सको के छ, इलेक्ट्रिसिटीको कन्जम्सन र प्रोडक्सन अरू देशको तुलनामा एकदमै धेर छ। यो पनि के हो, एउटा ट्रेन्ड हो, एउटा जेनरल ट्रेन्ड हो, होइन। यो दुईटा चाहिँ अरू देशको एकदमै कम छ तुलनात्मक हिसाबले हो। यसरी पनि ओभरभ्यू लेख्न सकिन्छ। ओभरभ्यूमा मैले के लेख्न सकेँ यो क्वेसनको लागि, दिएको इन्फर्मेसन हेर्दाखेरि चाहिँ चाइना र युएसएको चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन र प्रोडक्सन अरू देशहरूभन्दा तुलनात्मक रूपमा एकदमै धेरै छ भन्ने तरिकाको ओभरभ्यू मैले लेख्न सक्छु, होइन। एउटा त्यो भयो। अर्को भनेको तपाईँहरूले हेर्नुभयो भने ब्ल्याक भनेको प्रोडक्सन हो, व्हाइट भनेको कन्जम्सन हो। यहाँनिरको सबै बार ग्राफ हेर्ने हो भने जर्मनी बाहेक सबै देशहरूमा के छ, प्रोडक्सन कन्जम्सन भन्दा बढी छ। त्यो पनि एउटा जेनरल ट्रेन्ड हो। अब छन त यहाँ धेरै इन्फर्मेसनहरू छ, त्यो कुराहरू त हामी बडी प्याराग्राफमा अलिक डिटेलमा एक्सप्लेन गर्छौँ, होइन। सो ओभरभ्यू लेख्दाखेरि चाहिँ अलिकति की अथवा जेनरल देखिने ट्रेन्ड भन्न खोजेको, यहाँनिर दिएको 10वटा देशमध्येमा जर्मनीको बाहेक अरू सबै देशमा के रहेछ, प्रोडक्सन चाहिँ कन्जम्सनभन्दा हाई रहेछ भन्ने खालको कुराहरू चाहिँ हामीले ओभरभ्यूमा लेख्नु पर्यो। त्यस्तै अर्को क्वेसन हेरौँ। जस्तै यो क्वेसनले हेर्दा के थाहा हुन्छ, ग्रेजुअली के छ त, ग्रेजुअली मोबाइलको चाहिँ मान्छेहरूले मोबाइलमा बढी फोन गर्न थालेको बुझिन्छ, होइन, फोनमा धेरै बोलेको बुझिन्छ, मिनट्स स्पेन्ड, होइन। त्यस्तै लोकल फिक्स लाइन चाहिँ ग्रेजुअली अब सुरुमा कम थियो, फेरि बढ्यो, घट्यो, होइन। अब national and international fix line चाहिँ के छ, एकदम थोरैले बढिरहेछ। अब यहाँनिर मोस्ट जेनरल ट्रेन्ड केलाई मान्ने त, मोस्ट जेनरल ट्रेन्ड केलाई मान्ने भन्दाखेरि लोकल फिक्स लाइनको त फ्लक्चुएटिङ छ, अब यो भोलि गएर घट्छ कि बढ्छ भन्न सकिँदैन, होइन। तर मोबाइलको एक नासले बढिराखेको छ। त्यस्तै हाम्रो के छ, नेसनल एन्ड इन्टरनेसनल फिक्स लाइनको पनि ग्रेजुअली बढिरहेको छ, मोबाइलको चाहिँ अलिक बढी धेरै नै बढिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ हामी ओभरभ्यूमा लेख्छौँ।
अर्को क्वेसन हेरौँ। यो क्वेसनमा हेर्नुभयो भने चाहिँ North America, South America, Europe, Africa, Central Asia अनि साउथ इस्ट एसिया भनेर दिएको छ, हैन। अब यो सबै देशहरूलाई हेर्दाखेरि के कुरा कमन देखिन्छ भन्दाखेरि यो सरी यहाँ देश होइन रेजियन दिएको छ है, सरी सबै रेजियनहरू हेर्दाखेरि नर्थ अमेरिका र युरोप बाहेक अरू रेजियनहरूमा पानीको युज चाहिँ सबभन्दा बढी केमा देखियो? एग्रिकल्चरल युजमा देखियो। हो, यस्तो खाले मेरो ओभरभ्यू हुनसक्छ। मेरो ओभरभ्यू के हुनसक्छ त भन्दाखेरि यो सबै छवटा रेजियन हेर्दाखेरि पर्सेन्टेज कन्जम्सन अफ वाटर चाहिँ नर्थ अमेरिका र युरोपमा बाहेक अरू सबै रिजनमा चाहिँ एग्रिकल्चरमा बढी खर्च भएको देखियो भन्ने खालको ओभरभ्यू हामीले लेख्न सक्छौँ है। र पर्सेन्टेज र अमाउन्टमा अलिकति फरक हुन्छ है। अमाउन्ट अफ वाटर युज भन्न हामीले अलि मिल्दैन हैन, अमाउन्ट र पर्सेन्टेजमा डिफरेन्स छ। अब यो क्वेसन हेर्नुभयो भने यो पनि नम्बरकै क्वेसन हो। अब जेनरल ट्रेन्ड के छ त भन्दा यमनको केसमा 2050मा चाहिँ यो कालो बढ्ने देखियो। कालो भनेको 15 to 59 को के छ त पपुलेसन बढ्ने अनुमान गरिएको छ। यो ह्याच्ड पोर्सन भनेको 0 to 14 को के छ घट्ने देखिएको छ हैन। अब मोस्ट जेनरल ट्रेन्ड भनेको चाहिँ यो एकदमै बढ्न आँटेको छ, यो घट्न आँटेको छ। यस्तै कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। अब यो टेबलको केसमा अब फेरि अगेन यहाँनिर के इन्फर्मेसन के निकाल्ने त भन्दाखेरि अब के इन्फर्मेसन धेरै हुनसक्छ। जस्तै विथ टाइम के छ त यहाँ रुट घटेको देखिन्छ, रुटको लेन्थ पहिला 394 किलोमिटरको होइन, त्यो पनि एउटा ट्रेन्ड हो होइन। With more modern railway systems the length of route has decreased भन्न सकियो होइन। अब प्यासेन्जरको कुरा त फ्लक्चुएटिङ छ, त्यो अलि भन्न मिलेन, तर रुट त घटेकै छ होइन। सो एउटा त्यो भयो। अर्को तरिका भनेको चाहिँ ओभरभ्यूमा हामी जब एउटा ठोस ट्रेन्ड हुँदैन त्यति बेला चाहिँ हामी के पनि गर्छौँ भन्दाखेरि जस्तै ओभरभ्यूमा चाहिँ लन्डनको चाहिँ सबभन्दा लामो रेलवे सिस्टम रहेछ होइन, र के भन्छ टोकियोले चाहिँ सबैभन्दा धेरै, टोकियोको रेलवे सिस्टमले चाहिँ सबैभन्दा धेरै प्यासेन्जर बोक्दो रहेछ भन्ने खालको कुरा पनि हामी ओभरभ्यूमा लेखेर स्टार्ट गर्न सक्छौँ। जब ठोस ट्रेन्ड हुँदैन भने चाहिँ हामी केही की फिचर्सहरू लेखेर पनि हामी स्टार्ट गर्न सक्छौँ। तर हामी जेनरली नम्बर चाहिँ ओभरभ्यूमा इन्क्लुड गर्दैनौँ। जस्तै लन्डनको लङ्गेस्ट रुट रहेछ, टोकियोको highest number of passenger carry गर्दो रहेछ भन्ने किसिमले लेख्न सक्छौँ। तर नम्बरहरू हामी जेनरली ओभरभ्यूमा इन्क्लुड गर्दैनौँ। यस्तै हाम्रो यो लाइन ग्राफको क्वेसन हो। लाइन ग्राफको क्वेसनमा अब यहाँनिर ट्रेन्ड हेर्नुभयो भने ओभरअल ट्रेन्ड के छ त भन्दाखेरि 2040सम्ममा सबैको ग्रोथ हुने देखिएको छ। त्यो नै हो यो क्वेसनको ओभरभ्यू भनेको। सबैभन्दा धेरै ग्रोथ जापानको हुने देखिन्छ एल्डरली पपुलेसनको होइन, 65 एन्ड ओभरको पपुलेसन जापानको सबभन्दा बढी बढ्ने देखिन्छ होइन। अरूको पनि बढेकै छ भनेपछि जेनरल ट्रेन्ड भनेको 2040मा यी तिनटै देशको चाहिँ एल्डरली पपुलेसन चाहिँ बढ्नेवाला छ भन्ने किसिमले हामीले ओभरभ्यू लेख्दा फरक पर्दैन। अब यो म्यापको क्वेसन भयो र मैले भनेको थिएँ म्यापको क्वेसनमा हामी के गर्छौँ, ओभरभ्यूमा मेजर चेन्जेसहरू लेख्छौँ होइन। मेजर चेन्जेसहरू जस्तै यो सिटी हस्पिटल 2007 को हो, यो सिटी हस्पिटल 2010 को हो। 3 वर्षमा के के मेजर चेन्ज भयो भन्दाखेरि चाहिँ पार्किङ एरियामा चाहिँ ड्रास्टिक चेन्ज भएछ भनेर तपाईँले ओभरभ्यूमा लेख्न सक्नुहुन्छ। किनभने पहिला कार पार्क यस्तो थियो होइन, अहिले अब पब्लिक कार पार्क यता, स्टाफ कार पार्क यता होइन। सो पार्किङ एरियामा ड्रास्टिक चेन्ज भएछ भनेर हामीले ओभरभ्यूमा लेख्न पायौँ, किनभने मेजर चेन्ज नै त्यही हो। अरू भनेको नोटिसेबल चेन्ज भनेको चाहिँ रोडको इन्टरसेक्सन होइन, इन्टरसेक्सनहरू चाहिँ रेनोभेट गरिएको रहेछ। यति कुरा हामी इन्ट्रोडक्सनमा लेखेर, सरी ओभरभ्यूमा लेखेर हामी दिन सक्छौँ, किनभने बडी प्याराग्राफमा पनि लेख्ने कुराहरू छोड्नुपर्ने हुन्छ। एकदम के कुराहरू मात्रै हामी ओभरभ्यूमा लेख्छौँ। त्यस्तै यसमा के छ त, जस्तै आउटडोर कोर्ट्सहरूमा चाहिँ ड्रास्टिक चेन्ज आयो होइन त। आउटडोर कोर्ट्सबाट भविष्यमा चाहिँ आउटडोर कोर्टहरू चाहिँ एकदमै ड्रास्टिकली चेन्ज हुने रहेछ, किनभने तपाईँले हेर्नु भने यो बिचको पोर्सनमा खासै धेरै चेन्ज छैन। सो यस्तो कुराहरू चाहिँ हामी ओभरभ्यूमा लेख्नु पर्यो। यो दुईवटा म्याप हेर्दाखेरि चाहिँ फ्युचर प्लानमा चाहिँ आउटडोर कोर्टहरूलाई चाहिँ चेन्ज गर्ने देखियो, अथवा आउटडोर कोर्टलाई चाहिँ रेनोभेट त भन्न मिलेन, यसलाई चाहिँ रिलोकेट गरेर हैन, रिकन्स्ट्रक्सन गरेर नयाँ चिज नयाँ तरिकाले बनाउने देखियो भन्ने खालको कुरा ओभरभ्यूमा लेखेर हामी स्टार्ट गर्न सक्छौँ। अब यो लाइफ साइकलको कुरामा मैले के भनेको थिएँ भने लाइफ साइकल र प्रोसेसको केसमा चाहिँ कति फेजमा सकिन्छ। लाइफ साइकल हो भने हामी फेज भन्छौँ, प्रोसेस हो भने हामी स्टेप भन्छौँ। लाइफ साइकल चाहिँ कति फेजमा सकियो त भन्दाखेरि 3 फेजमा सकियो। सानो भुरा माछा, अनि त्यस पछाडि स्मल्ट, त्यस पछाडि अडल्ट सालमन, र यो तिनवटा फेजमा यसको लाइफ घुमिरहेछ भनेपछि ओभरअल यो लाइफ साइकल हेर्दाखेरि चाहिँ एउटा सालमनको लाइफ साइकल चाहिँ तिनवटा फेजमा सकिँदो रहेछ र त्यो तिनवटा फेज भनेको चाहिँ फ्राई, स्मल्ट अनि अडल्ट सालमन हो रहेछ भनेर लेखेर तपाईँले ओभरभ्यू एन्ड गरिदिँदा बेस्ट हुन्छ है। तपाईँले त्यसमा फेजहरू पनि इन्डिकेट गर्नुभयो। अब धेरैवटा फेज छ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फर्स्ट फेज र लास्ट फेज मेन्सन गर्छौँ र के भन्छौँ, कुनै अर्ग्यानिजमको लाइफ साइकल चाहिँ यति फेजमा सकिँदो रहेछ, let's say 7 छ भने 7 फेजमा सकिँदो रहेछ र सुरुवात चाहिँ यो फेजबाट हुँदो रहेछ र एन्ड चाहिँ यो फेजमा हुँदो रहेछ भनेपछि 7वटाको त हामी नाम लेख्न सक्दैनौँ। इफ मैले जस्ट इक्जाम्पल दिएको, if there are lots of phases we are not going to mention each and every phase है। अब त्यसै गरी यो एउटा प्रोसेसको क्वेसन हो जियोथर्मल पावर प्लान्टको। अब यसमा तपाईँले हेर्नुभयो भने 5 स्टेपमा सकिँदैछ। मैले अगाडि पनि भने हामीले अब यसमा 5 स्टेपमा यो प्रोसेस सकिँदो रहेछ। जियोथर्मल पावर प्लान्टबाट इलेक्ट्रिसिटी निकाल्ने प्रोसेस, यो चाहिँ कोल्ड वाटरलाई इन्जेक्सन वेलमा हालेर स्टार्ट हुन्छ र टर्बाइनले इलेक्ट्रिसिटी जेनेरेट गरेर एन्ड हुन्छ भन्ने हिसाबले लेख्न सकियो कि, किनभने धेरै स्टेप भएपछि अब फेरि त्यो इन्जेक्सन वेल अनि यता प्रोडक्सन वेल, जियोथर्मल जोन सबै भन्न थालियो भने धेरै फेजेसलाई हामीले ओभरभ्यू चाहिँ एकदम छोटो र मिठो हुनुपर्ने भएकोले त्यस्तो नगर्न चाहिँ म रिक्वेस्ट गर्छु। सो अब यो तपाईँले चेन्जेस हेर्नुहोस्। मेजर चेन्जेस भनेको के छ त भन्दाखेरि पहिला चाहिँ नेचुरल थियो, पछि चाहिँ म्यानमेड चेन्जेसहरू भएको छ यो आइल्यान्डमा होइन, हामीले त्यस्तो भन्न सक्छौँ। अनि ओभरभ्यूमा चेन्जेस मात्रै भन्नुपर्छ भन्ने छैन, जस्तै ट्रिजहरू कन्सट्यान्ट रहेछ, जति थियो इनिसियली त्यति नै छ पछि पनि होइन। सो यस्तो कुराहरू चाहिँ अब मेजर चेन्जेसहरूलाई चाहिँ जस्तै अब तपाईँले त्यो हेर्नु भने यो पायरहरू कम्प्लिटली एड गरेको छ, यहाँ स्विमिङ एरिया एड गरेको छ, चेन्जेस त थुप्रो छ, तर मेजर चेन्जेस भनेको चाहिँ यसलाई चाहिँ यो आइल्यान्डलाई चाहिँ एउटा टुरिस्ट हबमा चेन्ज गरिएको देखिन्छ भन्ने हिसाबले तपाईँले लेखिदिनु भयो भने फरक पर्दैन। So thank you very much everyone. आजको यो सेसनमा मैले चाहिँ अलिकति ओभरभ्यूमा चाहिँ कस्तो कुरालाई फोकस गर्ने भन्ने बारेमा डिस्कसन गरेँ। भिडियो थोरै लामो भयो, but then I hope this video will help you in writing the overview for writing task 1। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, टास्क 1 को इन्ट्रोडक्सनको लागि भने हामी क्वेसनलाई प्याराफ्रेज गर्छौँ, यानि कि गिभन क्वेसनलाई अरू नै शब्दमा त्यही अर्थ लाग्ने गरी लेख्छौँ। Thank you.